खोलौँ, दुई हात खोलौँ। हे सद्गुरुदेव, हामीलाई कृपा गरिबक्स्नुहोस्, सम्पूर्ण विश्वलाई शान्ति दिइबक्स्नुहोस्, कल्याण होस् सम्पूर्ण विश्वको, विश्व नै निरोगी बनिरहोस्। हामीले गरेका योगा ध्यान प्राणायामद्वारा सबैलाई हजुरको ज्ञान होस्। हे सद्गुरुदेव, हजुरका शरणमा जाउँ। आज बिहिबार, आज सनातन चर्चा। गुरुर् ब्रह्मा गुरुर् विष्णु, कसैले जिम्मा नलाइकन मैले आफैले जिम्मा लिएको है यो अभिमान। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। येन चेतयते विश्वं विश्वश्चेतयते नयं तमेव शरणं यामि सैवास्तु शरणं मम। येन श्रेष्ठमिदं सर्वं त्वय्यैवाहं समर्पये, गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। जिम्मा लाग्नु भक्ति, आफूलाई खोज्नु ज्ञान। आफ्नो कार्य जिम्मा लाउनु भक्ति अनि आफूलाई खोज्नु ज्ञान। ज्ञान र भक्ति दुईटा भयो भने परिपूर्णता हुन्छ। यसो हुने हुनाले सनातन प्रभुको चर्चा गर्न त कसैको दाल गल्नेवाला छैन। अलिकति पनि वर्णन कसरी गर्नु र तथापि पनि हाम्रो यो प्रसङ्ग छ। प्रसङ्गका लागि हामीले जो जस्तो अनुभव गरेका छौँ त्यो अनुभव टक्र्याउन खोज्दछु म, जसमा मैले पहिलेदेखि भन्दै आएको हाम्रो सनातन अनादिकालाद अनन्तकाल पर्यन्त यो एक रसेन स्थिति। न त कसैले यसलाई बनायो, न त कसैले बनाउनै सक्छ, न त यसलाई कसैले अन्त्य नै गर्न सक्छ। त्यस्तो सनातन सत्ता आत्मसत्ता, यस आत्मा सनातन। यो आत्माले अथवा यो थाहा पाउनु, चिन्नु, जान्नु ज्ञाता जो छ, ज्ञाताले सृष्टिको क्रममा जुन किसिमले सृष्टि गरेको छ, पिता माताको न्यु बनाएर सृष्टि भएको छ। यहाँ पिता माता भएर सन्तान जन्माउनु, सन्तानले सन्तान जन्माउँदै जन्माउँदै आजसम्म आएको छ। त्यो सन्तान जन्माउने क्रम जो छ, जुन वंश छ, जुन परम्परा छ, त्यो परम्परा आफै आप छ। त्यो परम्परा जुन सनातन परम्परा चल्दै आएको छ, प्राकृतिक सनातन, यो परम्पराभित्र जुन शरीर छ, शरीरमा पाएका सम्पूर्ण चेष्टाहरू पनि परम्परागत छन् र सनातन छन्। जस्तो बाबु जस्तो रूपमा जन्म्यो त्यस्तै छोराको पनि शरीर त्यस्तै छ, सम्पूर्ण लक्षणहरू त्यस्तै छन्, सम्पूर्ण अङ्गहरू त्यस्तै छन्, त्यही किसिमले चल्दछ। र यसरी त्यही किसिमले चलिरहनु जुन सम्पत्ति भनेर यसरी हाम्रा पुर्खाहरूले भनेका र सम्पूर्ण उपनिषदमा पनि शरीरभित्रको चेष्टालाई सम्पत्ति मानेको रहेछ। अधिकै सम्पत्ति मानेको, जुन जन्मदाखेरि नै आफै आप सम्पत्ति हो, यसलाई सनातन भनियो। पछाडि थपिएको चेष्टा होइन यो। हामीसँग बाणी छ, त्यो पनि पछाडि हालेको बाणी होइन। अनि फेरि जो श्वास प्रश्वास छ त्यो पनि होइन। इन्द्रियगत जति चेष्टाहरू छन् यो पनि पछाडि हालिएको होइन, यो हामीले जन्मदैखेरि लिएर आएका हौँ। त्यसो हुँदाखेरि यो सम्पत्ति कसले दियो? यो सम्पत्तिको भेद कहाँ छ त?
श्वास प्रश्वास कसले चलायो, यसको फेद कहाँ छ, यो कति व्यापक छ, व्यापक छ कि छैन, यो खोज्ने काम हाम्रो। जसमा यो चोइटो छैन, साम्प्रदायिक चोइटामा पनि यो कुरो रहेन। तिलक, माला, कण्ठी, मन्त्र यो त पछाडि थपिएका कुरा हुन्, तर जुन शारीरिक चेष्टा, जुन शरीर सनातन छ, जब मैले शरीर पाएँ तब अरू जति जे जे श्रृङ्गार गरे पनि हुन्छ, तर शरीर भनेको शरीर नै हो। जब शरीरका चेष्टाहरू र शरीर पायौँ, शरीर पाइसकेपछि यो शरीरद्वारा परमात्मा सत्ताको यज्ञ जो छ त्यो बनिरहोस्, त्यो यज्ञलाई चिनिरहनु। आफूले गरेको यज्ञ त कति दिनको, महिना दिनको, कति दिनको, 6 महिनाको, आफूले गर्ने यज्ञ 7 दिनको, यसरी अवधि युक्त हुन्छ, विधि विधान युक्त हुन्छ। त्यसमा विधि पुग्छ नै भनेर भन्न पनि सकिएन। मन्त्र जप गर्दाखेरि मन्त्र शुद्धै हुन्छ भन्न पनि सकिएन। मात्रै प्रेमको यात्रा छ त्यहाँ। त्यसरी प्रेमको यात्रा सँगै अब यहाँ चाहिँ कुरो के रह्यो त भनेर भन्दाखेरि हाम्रो सनातन चाहिँ के हो त? सनातन यज्ञभित्र आफै आफ यज्ञ चलेको छ यहाँ, यो यज्ञ मण्डपमा सनातन यज्ञ छ यहाँ। यो सनातन यज्ञ सारा पृथ्वीभरिका वा सारा अनन्त कोटि ब्रह्माण्डभरिका सम्पूर्ण प्राणीहरू जो छन् ती सम्पूर्ण प्राणीको शरीरमा त्यो यज्ञ चलेको छ। यज्ञ गर्ने कर्ता स्वयं आफू परमात्मा हुनुहुन्छ, सनातन सत्ता। यस्तो यज्ञ चल्छ कि त्यहीँ मन्त्र जप हुन्छ, त्यहीँ भजन कीर्तन हुन्छ, अनि फेरि त्यहीँ नै विभिन्न प्रकारका रङरौस भइरहेको छ। यति मात्रै नभएर त्यहाँ हवन यज्ञ पनि भइरहेको छ, जप चलिरहेको छ, कीर्तन चलिरहेको छ। यस्तो अनन्त यज्ञ सारा विश्व ब्रह्माण्डका जति प्राणी छन् ती सम्पूर्ण प्राणीको शरीरबाट यो यज्ञ चलेको भेटिन्छ। यसरी अनन्त अनि फेरि व्यापक सत्ता, सनातन सत्ता, यसलाई हामीले पायौँ र चिन्नु जरुरी छ, अत्यन्त आवश्यक छ यसलाई चिन्नका लागि। हामी अहिलेसम्म जो खोजी गर्दैछौँ यो खोजीको क्रम हो, सानोतिनो चोइटो इत्यादिमा त्यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि भन्दै भन्दै खोजको क्रम। तर खोजको क्रमभित्र यहाँ के छ? फुटाउ पनि छ। यो फुटाउले राष्ट्र नष्ट गरिसकेको छ। यहाँ मलाई अत्यन्त लोभ लागेको कुरो, जुन ठाउँमा हामी बसेका छौँ, जुन ठाउँको अन्न पानी खान पिउन गरेका छौँ, त्यो अन्न पानीको ऋण हामीलाई अवश्य पनि छ। यो शरीर जुन ठाउँको अन्न पानीबाट हामीले प्राप्त गरेका छौँ, यो शरीर पाउनुमा पनि त्यस ठाउँको ऋण छ हामीलाई। त्यो ठाउँलाई हामीले सुधार्नु छ। यहाँको धुलकण, माटाको कण कण समेतको पनि प्रशंसा गराइनु पर्ने, हामीले विश्वसँग चिनाउनु पर्ने यो एकतामा हामी सबैजना। त्यो फुटाउको यात्रा होइन, फुटाउ छोडेर जुटाउ हो। धर्म भनेको जुट्नुपर्छ, फुट्नु हुँदैन। तर घरमा दुईजना श्रीमान श्रीमतीको परिवार छ, अनि श्रीमान एउटा भान्सा, श्रीमती अर्को भान्सा, अनि फेरि यता यता फर्केर जोडिनु पर्नेमा उता फर्केर जोडिने, यस्तो यात्रा, यस्तो फुटाउ यात्रा छ यहाँ। यसले गर्दाखेरि राष्ट्र नष्ट भइसकेको छ। वयं राष्ट्राय जागृयाम, यसरी हुनुपर्ने यो ऋण तिर्नका लागि। त्यस्तै अर्को कुरा के त भनेर भन्दाखेरि सहना ववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। यो हुनुपर्ने नि त, यो त वेदको भनाइ हो नि त। वयं राष्ट्राय जागृयाम, यो हुनुपर्ने नि त। तर राष्ट्रलाई विखण्डन बनाएर जताततै लथालिङ्ग भइरहेकामा हामी अलि जागेका छैनौँ, होस पाएकै छैनौँ। हामीले कसले के गर्यो हामीमाथि खेलबाड के के भइरहेको छ, यो कुराको ख्याल छैन हामीलाई। त्यसो हुँदाखेरि मेरो अनुरोध छ, वयम राष्ट्राय जागृयाम, राष्ट्रका लागि हामीले केही गर्नुपर्छ। यहाँका धुलकणहरूको प्रशंसा सबै विश्वभरि होस्, त्यस किसिमको यात्रामा हामीले अगाडि बढ्नुपर्ने थियो। र सँगै यहाँका सम्पूर्ण बोट बिरुवा, हाम्रा छिमेकीहरू जो छन्, छिमेकी बोट बिरुवा, यिनीहरूको प्रशंसा सारा विश्वभरि हुनुपर्थ्यो। त्यो पनि हामीले सकेनौँ, गरेनौँ। त्योभन्दा बरु फुटाउ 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 सत्ताले के गर्यो यो कुरो थाहै नपाइकन हामी कहाँ पुगिसकेका छौँ। हामीले होस पाऊँ, एक हौँ, जुटौँ, देशका लागि केही गर्नुपर्छ, हामीले जुट्नु आवश्यक छ। सनातन त्यति फराकिलो छ, फराकिलो छ, सारा विश्वभरिका सम्पूर्ण प्राणीसँग एक रससँग रमाइरहेको छ, यसमा भेद कहीँ पनि भएकै छैन। यस्तो समष्टिगत यात्रामा हामी जानुपर्नेछ र यसरी जाँदै जाँदाखेरि सनातन जो आत्मा छ, यो सनातन जो आत्मा छ ब्रह्मस्वरूप, जो आत्मा छ विष्णु स्वरूप, जो आत्मा छ शिव स्वरूप, अनि फेरि जो आत्मा छ परब्रह्म, जो आत्मा छ सारा प्राणी, मनुष्यको गति कस्तो हो? ऋषि हामी भन्दछौँ, अनि फेरि तपस्वी देवता इत्यादि भन्दछौँ। यी भन्दा भन्दै पनि मनुष्य चाहिँ के हो त? मनुष्यको क्वालिटी कस्तो हो? एकदम खोज्न जरुरी छ हामीले। मनुष्य नभइकन न त देवता, न त पितृ, न त ऋषि, केही पनि छैन। मनुष्यको त्यति महत्त्वपूर्ण यात्रा छ। मनुष्य शरीर हामीले पाएका छौँ। यो शरीरभित्र अनन्त चेष्टा छ सनातनको, प्राकृतिक सनातन प्राकृतिक चेष्टाहरू छन्। त्यो चेष्टा एकदमसँगले व्यक्तिगत छैन, कसैले बनाएको होइन। त्यो चेष्टालाई चिन्नु, त्यो चेष्टालाई प्रयोग गर्नु, त्यो चेष्टालाई सिद्ध गर्नु। त्यसरी सिद्ध गर्दै जाँदाखेरि हामी हिम्मतलाई प्रयोग गर्छौँ, विचारलाई प्रयोग गर्छौँ, बुद्धिलाई प्रयोग गर्न सक्छौँ। यसरी प्रयोग गर्दै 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 जाँदाखेरि हाम्रो सनातन फुल्नु फल्नु बन्दछ। जस्तो शिरदेखि पाउसम्मका सम्पूर्ण शरीरका अङ्गहरू शरीरका लागि र आत्माका लागि बनिरहन्छन्, त्यस्तै नै सम्पूर्ण सम्प्रदाय इत्यादि, धर्म इत्यादि सम्पूर्ण सनातनका लागि बनिरहनुपर्छ। विश्वका लागि मात्रै नभएर हामी जहाँ छौँ त्यहीँबाट उठ्नुपर्छ, जाग्नुपर्छ। जहाँ जुन रूपमा छौँ फकाउनु पर्दैन कसैलाई पनि। किन भनेर भन्दाखेरि यहाँ हामी जहाँ छौँ त्यहीँ नै हाम्रा पासमा जातीय भेद छ। दमाई, कामी, सार्की, राई, मगर, यी विविध जे जे भने पनि वंश परम्परा त्यही परम्परा हो, त्यही नै छ। तर के तिनीहरूमा प्राणगति छैन? के त्यहाँ प्राणशक्ति छैन? म भए ठाउँमा आइज भन्नै पर्दैन। तेरो प्राणशक्ति, तेरा भित्रको यी यी चेष्टाहरू यस किसिमले जगाएर अगाडि बढ भनेर जो जहाँ छ त्यहीँ नै उठाइदिने हो हाम्रो काम। हामी भए ठाउँमा आइज, हाम्रो ग्रुपमा आइज, यो होइन। बोध होस् सबैलाई, आफूभित्रको सत्ताको बोध होस्, आफूभित्रको शक्तिको बोध होस्, सबैलाई होस्। तर हामीसँग मेरो ग्रुपमा आइज, त्यहाँ पर उता जानु हुँदैन, छु छु छि छि, यसरी अर्काको निन्दा गर्ने चाहिँ भयौँ हामी। अर्काको निन्दा गर्ने होइन। खोर्सानी पिरो भए पनि मल हालेर धेरै फलाउनु पर्छ। उखु गुलियो छ त्यसलाई पनि मल हालेर गुलियो धेरै बनाउनु पर्छ। निम तितो छ त्यसलाई पनि मलै हाल्ने हो तितो पाउनलाई, तिते करेलो पनि तितो पाउनलाई मल हाल्नुपर्छ। जो जस्तो छ, हामीले यहाँ खाना खान्छौँ, खाना खाँदाखेरि हातलाई पनि मजबुत बनाएको छ, गोडालाई पनि मजबुत बनाएको छ, सम्पूर्ण अङ्ग प्रत्यङ्ग जो छन् यी सम्पूर्ण मजबुत भइरहेका छन्। सबै ठाउँबाट मजबुत हुनुपर्छ नि त, आफ्नो आफ्नो प्रक्रियाबाट। भेद चाहिन्छ, भेद हुन्छ यहाँ। किनभनेदेखि हाम्रो शरीरको अङ्ग भिन्न भिन्नै छ, भिन्न भिन्नै कामका लागि भिन्न भिन्नै भेद भएको छ। यहाँ आँखा जस्तो हात छैन, हात जस्तो गोडो छैन, गोडो जस्तो कान छैन, जिब्रो छैन। यसरी भेद हुन्छ। के का लागि त भनेर भन्दाखेरि यो शरीरको उपकारका लागि, यो आत्माको उपकारका लागि भेद। सबै मिलेर आत्माको उपकार गर्ने, सबै किसिमको कामबाट आत्माको उपकार गर्ने। जस्तो त्यस्तै जस्तो विद्यालयमा क ख पढ्नेदेखि लिएर डिग्री पढ्ने समेत पनि भेद छ, त्यहाँ छैन। शिक्षकमा भेद छ, प्रधान अध्यापक, सहायक शिक्षक इत्यादि। कर्मचारीहरूमा पिएनदेखि लिएर हाकिमसम्म भेद छ? कहाँ छैन भेद? जहाँ तहीँ छ। सम्पूर्ण वृक्षहरूमा फुल, फल, फलभित्र बीज, अनि फेरि पत्ता, हाँगा इत्यादि सम्पूर्ण भेद बिनाको कहीँ छ? जब निर्माण हुन्छ त्यहाँ भेद हुन्छ। त्यो भेदलाई जहाँको तहीँ नै सम्मान गर्न सिक्नुपर्छ हामीले, अनि मात्रै हामी माथि बढ्दछौँ। जहाँको तहीँ नभइकन भेदयुक्त बनाएर म जस्तै हौ भनेर भन्न थालिसकेपछि कानले आँखालाई फकायो भने अब हामीले के हेर्ने नि? अन्धा त बन्दैनौँ। कानले आँखालाई फकाएछ, आँखो पनि सुन्ने काम गर्न थालेछ, देख्न छोडिदियो। अब हामी अन्धा भइसकेका छौँ। यस्तो रहस्यमय कुरो हाम्रो सनातन यात्रामा एकता एकदम सालै एक ठाउँमा जुट्नु पर्ने हुन्छ, एक हुनुपर्ने हुन्छ र राष्ट्र जागृयाम जो जहाँ छौँ त्यही ठाउँको माटोलाई जागृति गर्नुपर्छ, फुलो फलो बनाउनुपर्छ हामीले। यस किसिमको सनातन सत्ता, सनातन हाम्रो सबैको साझा सत्ता हो भन्दै मेरो आफ्नो वचनलाई म यहीँ विश्राम गर्छु। फेरि फेरि पनि हामी जम्मा हुँदै गरौँ, फेरि पनि चर्चा गर्दै गरौँला। जय होस् सद्गुरु महाराजको जय होस्,
जय होस्। गुरुवर, हामी जुट्दैछौँ। कहिलेदेखि सुरु भयो र कहिलेसम्म अन्त्य हुन्छ कुनै लेखाजोखा नरहने सनातन चर्चा आज बिहिबार गऱ्यौँ हामीले र भोलि शुक्रबार हाम्रा छिमेकी, हाम्रा तीर्थस्थलहरू, धुलकणहरूको बारेमा पनि विश्वमा जागृत रहनुपर्छ, जानकार रहनुपर्छ। अघि गुरुदेवबाट भइरहेको थियो र हाम्रा नेपालका तीर्थस्थलका बारेमा भनेर शुक्रबारको कार्यक्रम रहेको छ र शनिबारको कार्यक्रममा हामीले चर्चामा ज्योतिष वास्तुको कार्यक्रम रहेको छ। आइतबारको दिनमा सन्त गाथा, विभिन्न सन्तहरूको गाथा गाउनुहुन्छ हरि मन्जु श्रीज्यू काभ्रेबाट। अनि सँगसँगै मङ्गलबारको कार्यक्रममा आयुर्वेद, हाम्रो छिमेकी बोट बिरुवा अनि हाम्रो भान्सामा रहने खानेकुराहरू यिनका बारेमा चर्चा गर्नुहुन्छ नवराज न्यौपानेज्यूले। बुधबारको दिनमा संस्कार, धर्म, संस्कृतिका बारेमा सन्तोष न्यौपाने गुरुले चर्चा गर्नुहुन्छ। यसरी साताको 7 दिन अलग अलग दिनमा अलग अलग कुराकानी जोड्छौँ। आजका लागि बिदा माग्छौँ। ओम शान्ति शान्ति शान्ति। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
जय होस्। आँखा खोलियोस्, सबैको आँखा खोलियोस्।